कोरियन सरकारले केही समय अगाडि मात्र नयाँ भिजा E74R भिजा अप्रिल महिनाबाट लागू हुने गरी र F2R भिजामा केही विशेष परिवर्तन गरेर छिएक थुगुवाह्याङ भिजा छुयो फेङ्गेङ साहाङ आलिम भनेर एउटा सूचना जारी गरेको छ, जुन हजुरहरूले धेरै जसोले थाहा पाइसक्नु पनि भएको छ। र बजारभरि अहिले E74R भिजाको मात्रै हल्ला छ र धेरै जसो साथीहरू भिजा परिवर्तनको सोचमा पनि हुनुहुन्छ। तरले बिगार्छ है, तर तपाईलाई E74R र F2R को भिजा परिवर्तन सम्बन्धी यी नियमहरू थाहा छैन भने तपाईले अहिले भइरहेको भिजाबाट हात धोएर नेपाल फर्कने अवस्था पनि सिर्जना हुन सक्छ। तसर्थ यदि हजुरहरू भिजा परिवर्तन सम्बन्धी सोचमा हुनुहुन्छ भने यस डकुमेन्टभित्र रहेका सम्पूर्ण विषयवस्तुहरूलाई गहन अध्ययन गरेर तपाईले ती शर्तहरू पालना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न पहिला आफूलाई आफूले स्टडी गरेर अनि मात्र भिजा परिवर्तनको प्रक्रियामा अगाडि बढ्नुहोला। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुलाई यस डकुमेन्टभित्र रहेका सम्पूर्ण कुराहरू जस्ताको तस्तै प्रमाणसहित हजुरहरूलाई नेपालीमा ट्रान्सलेट गरेर उल्था गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। र सूचनाको हेडिङले भन्छ छिएक थुगुवाह्याङ भिजा छुयो फेङ्गेङ साहाङ आलिम है, क्षेत्र विशेष भिजा प्रमुख परिवर्तनको सूचना भनेर भनेको छ। यसमा अब तीनवटा क्षेत्र विशेष भिजाहरू रहेका छन्। एउटा F2R regional भिजा, एउटा E74R regional भिजा र F4R regional भिजा रहेको छ। यो F4R regional भिजा भनेको पूर्व कोरियाली नागरिकहरू जुन विदेशमा बसेर फेरि कोरिया आएका छन् उनीहरूको लागि हो भने F2R भिजा र E74R भिजा चाहिँ विदेशी नागरिकहरूको लागि हो। र यी भिजाहरू कुन कुन क्षेत्रमा परिवर्तन गर्न सकिन्छ ती क्षेत्रहरूको संख्याको विस्तार गरेको छ भनेको छ यहाँनिर हेर्नुभयो भने है। अब कतिवटा क्षेत्रमा गर्न सकिन्छ त भन्दा जनसङ्ख्या घट्दो क्षेत्र इङ्गु खाम्सो छियक भनेर 89वटा 89वटा क्षेत्रहरू छन् र जनसङ्ख्या घट्दो चासोका क्षेत्र भनेर इङ्गु खाम्सो ख्वान्सिम छियक भनेर 18वटा क्षेत्रहरू छन्। यो जनसङ्ख्या घट्दो क्षेत्र र घट्दो क्षेत्र र घट्दो चासोका क्षेत्रमा फरक बुझौँ पहिला। घट्दो क्षेत्र भनेको जहाँ चाहिँ रियलमै जनसङ्ख्या प्रत्येक वर्ष घट्दै गइरहेको छ ती क्षेत्रलाई जनाउँछ भने जनसङ्ख्या घट्दो चासोको क्षेत्र भनेर यी 18वटा क्षेत्र चाहिँ निकट भविष्यमा यहाँ चाहिँ मान्छेहरू बस्न रुचाइरहेका छैनन्, यहाँबाट बसाइसराई गरेर गइरहेका छन् अथवा अन्य कारणले यी क्षेत्रको जनसङ्ख्या निकट भविष्यमा ऱ्यापिडली घट्दैछ भने त्यस्तो क्षेत्रलाई जनसङ्ख्या घट्दो चासोको क्षेत्र भनेर 18वटा क्षेत्रहरू छन्। र जम्मा कतिवटा क्षेत्र छन् त 89 प्लस 18 गरेर 107वटा क्षेत्रमा हजुरहरूले E74R भिजा परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इङ्गु खाम्सो छियक भनेर E74R मा यहाँ चेक मार्क छ, यहाँनिर पनि चेक मार्क छ भनेपछि चासोको क्षेत्र र घट्दो क्षेत्र दुइटैमा E74R भिजाको लागि अप्लाई गर्न सकियो भने F2R भिजा चाहिँ जनसङ्ख्या घट्दो क्षेत्रमा मात्रै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा अप्लाई गर्न सक्नुहुन्न। र यो भिजा हामीसित कन्सर्नै गर्दैन, यसलाई हामी हेर्दैनौँ है त। अब अगाडि बढौँ। यदि हजुरहरूले भिजा परिवर्तनको सोच बनाउनु भएको छ भने चाहिँ तपाईँ पहिला बस्दै गरेको, काम गर्दै गरेको क्षेत्र जनसङ्ख्या घट्दो क्षेत्र अथवा जनसङ्ख्या घट्दो चाहनाको क्षेत्रमा पर्छ कि पर्दैन भनेर यकिन गर्नुपर्ने हुन्छ। त्यसका लागि यो लिस्टलाई तपाईँले स्क्रिनसट राख्नुहोला। हजुरहरूलाई मैले यस भिडियोमा बताउनु पर्ने महत्त्वपूर्ण कुराहरू धेरै छन्, त्यही भएर यी क्षेत्रहरूको नाम चाहिँ म पढेर सुनाउँदिनँ, तपाईँले यसको स्क्रिनसट राख्नुहोस्। पहिला बुसानदेखि यो छन्नामसम्मको राख्नुहोला र तपाईँले आफ्नो वैयोगिक दुङरोकजुङको पछाडिपट्टि हेरेर एड्रेस सुसो हेरेर तपाईँ यो क्षेत्रमा पर्नुभयो कि भएन यकिन गर्नुहोला है त। र छन्नामदेखि माथि ख्याङनामसम्मको यसको पनि स्क्रिनसट राखिहाल्नुहोला। F2R भिजा चाहिँ यी क्षेत्रहरूमा मात्रै, यो कोलमका क्षेत्रहरूमा मात्रै परिवर्तन गर्न सक्नुहुन्छ भने E74R भिजा चाहिँ यो क्षेत्रमा नि गर्न सक्नुहुने भयो र यो क्षेत्रमा नि गर्न सक्नुहुने भयो है त। 107वटा क्षेत्रमा गर्न सक्नुहुने भयो। अब हामी E74R भिजाको बारेमा यसरी डिस्कसन गर्छौँ कि तपाईँलाई कुनै पनि कन्फ्युजन रहँदैन र लगत्तै हामी E74R सकेसँगै F2R भिजाको विषयमा पनि यसरी नै विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियो धेरै लामो हुँदैन, भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। अब हामी हेर्नेछौँ जिएक थुगुवा शून्य इल्यक E74R सिन्सल भिजाको बारेमा, जसलाई भनिन्छ क्षेत्र विशेषीकृत दक्ष जनशक्ति भिजा E74R भिजा।
यो नयाँ स्थापना भएको भिजा हो र 2025 अप्रिल महिनाबाट कार्यान्वयन हुने योजनामा छ। यो पक्कै पनि कोरियाको न्याय मन्त्रालयले सञ्चालनमा ल्याउने भिजा हो भनेपछि लागू अवश्य नै हुन्छ। यस भिजाको आन्द्रा भुँडी चिरफार गरेर हेरौँ है त। E74R भिजा भनेको छ र E74R भिजाको विषयमा यो भिडियो हेरिसकेपछि तपाईलाई E74R भिजाको विषयमा कुनै पनि डाउट बाँकी रहने छैन है त। लक्षित क्षेत्र हेरौँ। लक्षित क्षेत्र भनेको जनसङ्ख्या घट्दो क्षेत्र र जनसङ्ख्या घट्दो चासोको क्षेत्र, जुन अघि मैले तपाईलाई लिस्ट प्रोभाइड गरेँ नि माथि, त्यहाँबाट ती क्षेत्रहरूमा तपाईँले E74R भिजाको लागि अप्लाई गर्न पाउनुहुन्छ। र लक्षित बसोबास अनुमति भनेको तपाईँ E10 भिजामा, E9 भिजामा हुनुहुन्छ भने पनि E74R apply गर्न सक्नुहुने भयो, E10 भिजामा हुनुहुन्छ भने पनि सक्नुभयो र H2 भिजामा हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुने भयो है त। योग्यता आवश्यकता भनेको छ, तपाईँ दक्ष श्रमिक भनेर तपाईँलाई कम्पनीले छुसंश दिनु पर्यो, रिकमेन्ड गर्नु पर्यो र पोइन्ट सिस्टम चाहिँ E74 भन्ने भिजा त सुनिरहनु भएकै छ, त्यसको जुन के पोइन्ट सिस्टम छ हुबहु त्यही सिस्टम E74R भिजाको लागि पनि लागू हुन्छ भनेको छ। र अर्को हेरौँ त, बसोबास अवधिको शर्त पछिल्लो 10 वर्ष भनेपछि अहिले 2025 हो सपोज भने -10 गर्दा कहाँ पुग्नु भयो त तपाईँ 2015 है। 2015 देखि हिसाब गर्दै ल्याउँदाखेरि पछिल्लो 10 वर्षमा तपाईँ यो E9, E10 र H2 भिसामा 2 वर्ष बसिसक्नु भएको छ भने अथवा तपाईँ भर्खर आएको 2 वर्ष मात्रै भएको छ भने पनि तपाईँले यो भिसाको लागि आवेदन दिन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ चाहिँ विदेशी नागरिक हुनु पर्यो र कोरियामा वैध रूपमा लिगल्ली बसिराखेको हुनु पर्यो है त, इलिगलले अप्लाई गर्न सक्नुहुन्न। र अर्को विशेष पोइन्ट यहाँनिर छ, जनसङ्ख्या घट्दो क्षेत्रका लागि रोजगार खोज्दै गरेका व्यक्तिलाई पनि अनुमति छ भनेको छ। तपाईँले यहाँ कुनै कम्पनीमा 2 वर्ष काम गरिसक्नुभयो है, त्यसपछि तपाईँले कम्पनी मन परेन, केही कारणवश कम्पनी छोडेर अहिले सेल्टरमा हुनुहुन्छ र तपाईँ अब नयाँ कम्पनी खोज्दै हुनुहुन्छ भने तपाईँ नयाँ कम्पनी अघि हामीले डिस्कसन गरेका 107वटा क्षेत्रमा खोज्नुहुन्छ भने त्यो क्षेत्रको कम्पनीको सिफारिस बुझाएर कम्पनीको सिफारिसबाट प्राप्त गर्ने पोइन्ट पनि तपाईँले पाउन सक्नुहुने भयो। कति पोइन्ट पाइन्छ भनेर अहिले हामी के पोइन्ट सिस्टममा छलफल गरौँला। र तपाईँले E74R भिजाको लागि भर्खर 2 दिन मात्रै भयो नयाँ कम्पनीमा गएको भने पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। तर तपाईँ कोरिया बसेको बेसिक रिक्वायरमेन्टको रूपमा 2 वर्ष चाहिँ भइसकेको हुनुपर्छ, यो चाहिँ नबिर्सिनु होला है त। E74R भिजाको लागि चाहिँ तपाईँले क्षेत्रीय सरकारको सिफारिस आवश्यक पर्छ। त्यसको लागि पहिला तपाईँले स्थानीय सरकारबाट एउटा सिफारिस लिनु पर्यो, स्थानीय प्रशासनबाट, यसको एउटा छुट्टै पोइन्ट हुन्छ, त्यो पोइन्ट पनि के पोइन्ट सिस्टममा तपाईँले क्यालकुलेट गर्न पाउनुहुन्छ। अर्को चाहिँ क्षेत्रीय सरकारकोबाट पनि तपाईँले स्थानीय सरकारको सिफारिस यहाँनिर बुझाइसकेपछि क्षेत्रीय सरकारबाट पनि सिफारिस पाउनुहुन्छ, त्यसको फेरि छुट्टै पोइन्ट हुन्छ, त्यो पोइन्ट पनि प्राप्त गर्नुहुन्छ हजुरले। के पोइन्ट सिस्टममा हामी यसलाई डिस्कसन गर्नेछौँ। यो दुईटा छुचन्स सिफारिस पत्र चाहिँ बनाउनु पर्ने हुन्छ है त। र रोजगारको शर्तहरू हेरौँ त के रहेछ। जनसङ्ख्या घट्दो चासोका क्षेत्रभित्र पर्ने कम्पनीमा कम्तीमा 1 वर्ष काम गर्नुपर्छ हजुरले। अब पहिला त के बुझ्नुहोस् भने बेसिक क्राइटेरिया के हो भने तपाईँ कोरिया आएर E9, E10 र H2 भिसामा 2 वर्ष काम गरेकै हुनु पर्यो है। त्यसपछि तपाईँले जनसङ्ख्या चासोका क्षेत्रभित्र गएर E74R भिजा अप्लाई गर्न चाहनुहुन्छ भने जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा तपाईँले गएर छुट्टै फेरि 1 वर्ष काम गर्न पर्यो है। त्यसपछि तपाईँले E74R भिजाको लागि अप्लाई गर्न पाउनुहुन्छ। अनि अर्को कन्डिसन, यदि तपाईँ जनसङ्ख्या घट्दो क्षेत्रमा हुनुहुन्छ भने पहिला त तपाईँ कोरिया आएको 2 वर्ष हुनै पर्यो, त्यसपछि जनसङ्ख्या घट्दो क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँले भोलिपल्टबाटै फेरि यसको लागि निवेदन दिन सक्नुहुन्छ, E74R भिजाको लागि निवेदन दिन सक्नुहुन्छ है। पहिला चाहिँ तपाईँ कोरियामा E10 E9 भिजामा 2 वर्ष चाहिँ बसेको हुनै पर्यो है। बुझ्नुभयो होला यो सेन्टेन्सलाई क्लियरली भन्ने लागेको छ। अब अवधिको विषयमा कुरा गरौँ। तपाईँले E74R भिजा परिवर्तन गरिसक्नुभयो भने जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा त्यो कम्पनीमा जहाँ तपाईँले E74R भिजा बनाउनु भएको थियो नि, हो त्यो कम्पनीमा 3 वर्ष अनिवार्य तपाईँले काम गर्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँ कम्पनी सर्न पाउनुहुन्छ, त्योभन्दा पहिला पाउनुहुन्न। तर तपाईँ जनसङ्ख्या घट्दो क्षेत्रमा हुनुहुन्छ, चासोको क्षेत्रमा होइन कि घट्दो क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 3 वर्ष होइन कि 2 वर्ष चाहिँ कम्तीमा त्यहाँ काम गरेकै हुनुपर्छ है त। यदि नगरेमा के हुन्छ त? नगरेमा तपाईँको भिजा रद्द हुन्छ है। यो उल्लङ्घन गरेमा तपाईँको भिजा अनुमति रद्द गरिनेछ र तपाईँ नेपाल फर्किने स्थिति पनि हुन सक्छ। कस्तो कन्डिसनमा तपाईँ नेपाल फर्किने स्थिति हुन सक्छ हामी भिडियोको अघिल्लो सेक्सनमा छलफल गर्नेछौँ। र एउटै कम्पनीमा सँगै काम गर्ने कतिजना कोरियन हुँदाखेरि कतिजना विदेशीले E74R भिजामा परिवर्तन गर्न सक्छन् भनेर यो टेबलबाटै हेरौँ। 1 देखि 5 जना छ भने यतिभित्र चाहिँ तपाईँले 3 जनाले विदेशी नागरिकले E74R भिजा अप्लाई गर्न पाउँछन्। 1 देखि 5 जना भित्र छन् कोरियन नागरिक भने। यदि कोरियन 6 जनादेखि 50 जना छन् भने त्यसको 50%ले परिवर्तन गर्न पाइन्छ। फर इक्जाम्पल, यदि कुनै कम्पनीमा एउटै कम्पनीमा 40 जना कोरियन काम गर्दैछन् भने 50% भनेको ठ्याक्क 2ले भाग गरिदियो भने आयो 20 जना विदेशीले E74R भिजाको लागि अप्लाई गर्न पाउँछन् है, 50% ठ्याक्क आधाले। र कुनै कम्पनीमा 51 देखि 100 जना मानिसहरू कर्मचारीहरू छन् भने त्यस्तो अवस्थामा म्याक्सिमम 35 जनाले मात्र भिजा परिवर्तन गर्न पाउँछन्। र 101 जनादेखि 150 को साइजको कम्पनी छ कुनै भने 40 जनाले त्यसमा भिजा परिवर्तन गर्न पाउँछन् भने 151 देखि माथिको साइजको कम्पनीमा कोरियन कामदारहरू रहेका छन् भने 50 जना विदेशीले मात्र E74R भिजा अप्लाई गर्न पाउँछन् भनेर यो डाटाले भनेको छ है। पहिला हजुरको कम्पनीको साइजमा कोरियनको सङ्ख्या निर्धारण गर्नुहोस् र तपाईँको कम्पनीमा विदेशी कामदार कति छन्, तपाईँले त्यो कम्पनीमा भिजा परिवर्तन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो डाटालाई पनि एनालाइसिस गर्नुहोला। E7 भिजाको सबैभन्दा चासोको विषयमा हेरिएको शीर्षक हो थोङबान खाजोक। सँगै बसोबास गर्ने परिवारको हकमा के के शर्तहरू छन्, परिवारलाई ल्याएर काममा लगाउन सकिन्छ, बालबच्चालाई ल्याएर यहाँ पढाउन सकिन्छ कि सकिँदैन, सकिन्छ भने के के शर्तहरू पालना गर्नुपर्छ, निकै महत्त्वपूर्ण सेगमेन्ट रहेको छ यस भिसाको, नछुटाइकन हेर्नुहोला। 1 नम्बरमा छ तपाईँको परिवारले फेउजाले र बच्चा बच्चीले आवास शर्त पुरा गरेको हुनुपर्छ है त। डिपेन्डेन्ट भनेको तपाईँको पति हुनुहुन्छ भने पत्नीले, पत्नी हुनुहुन्छ भने पतिले र बच्चा बच्चीले तपाईँ आवास शर्त पुरा गरेको हुनु पर्यो। भनेको अर्थ के हो भने यदि तपाईँ जनसङ्ख्या घट्दो क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईँको डिपेन्डेन्ट फेउजा पनि जनसङ्ख्या घट्दो क्षेत्रमै बसोबास गरेको हुनु पर्यो। यदि तपाईँ जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँको फेउजा पनि जनसङ्ख्या घट्दो चासोको क्षेत्रभित्र नै बसोबास गरेको हुनुपर्छ, एउटा शर्त। र अर्को शर्त, पति अथवा पत्नी F3 ले पूर्व अनुमति अधिकृत बाहेकका गतिविधि अनुमति आवेदन गरेर रोजगारी गर्न सकिन्छ। यो भनेको के भने साधारण श्रम अनुमतिको लाइसेन्स लिएर मात्रै तपाईँको फेउजाले काम गर्न पाउँछन्। तपाईँले यहाँ आएर एउटा लाइसेन्स बनाउनु पर्ने हुन्छ, F3 भिजा प्राप्त गर्नुपर्ने हुन्छ, अनि मात्र फेउजाले काम गर्न पाउँछन्, नत्र भने पाउँदैनन्। र अर्को महत्त्वपूर्ण कुरा, फेउजाले पहिलो योग्यताको परिवर्तनपछि पहिलो पटक F3 भिजा परिवर्तन गरेर साधारण श्रम अनुमति लिइसकेपछि त्यसको 2 वर्षभित्र सामाजिक एकीकरण कार्यक्रम भनेको साहोए थोङ्गा प्रोग्रामको 2 चरण भनेको 2 लेभल वा त्योभन्दा माथि पुरा गर्न सिफारिस गरिन्छ। किनभने कार्यस्थलमा भाषा नजानेर समस्या पर्न सक्छ। त्यो कुरालाई गम्भीर मध्यनजर गर्दै तपाईँको फेउजाले अनिवार्य रूपमा 2 वर्षभित्र सायथोङ्गा प्रोग्रामको 2 लेभल अथवा टपिक 2 लेभल पास गरेकै हुनुपर्छ है त। अब 2 वर्षभित्र फेउजाले सामाजिक एकीकरण 2 चरण पुरा नगरेको खण्डमा के हुन्छ त भन्दा बसोबासको अवधिको विस्तार 6 महिना मात्र हुनेछ। तपाईँले एक पटकको लागि 6 महिना एक्सटेन्ड गर्न सक्नुहुने भयो फेउजाको भिजा। यदि त्यो गर्न नसकेको खण्डमा के हुन्छ भन्ने कुरा हामी भिडियोको अन्तिममा डिस्कसन गर्नेछौँ। र यो त भयो फेउजाको हकमा है। अब तपाईँको केटाकेटीको हकमा, सन्तानको हकमा के हुन्छ त भन्दा प्राथमिक, माध्यमिक र उच्च विद्यालयको उमेर सन्तानले बसोबासको स्थानमा विद्यालयमा भर्ना हुनुपर्छ भनेको है त। तपाईले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ नि, जनसङ्ख्या घट्दो क्षेत्र र जनसङ्ख्या घट्दो चासोको क्षेत्र, त्यही क्षेत्रभित्र नै तपाईले स्कुल भर्ना गर्न सक्नुहुन्छ। अन्य क्षेत्रमा लगेर विद्यालय एडमिसन गर्न सक्नुहुन्न बालबच्चाको केसमा है त। अब तपाईले कतिजना परिवार बोलाउँदा तपाईको इन्कम कति देखाउनु पर्छ भन्ने कुरा हेरौँ। सँगै बस्ने परिवार बोलाउन आवश्यक आए बोलाइएका व्यक्तिहरूको संख्या अनुसार भिन्न रूपमा लागू हुन्छ भनेको छ है त। यदि तपाईको परिवारको सदस्य 4 जना, अब बुढाबुढी 2 जना अनि एउटा छोरा एउटा छोरी, 4 जनाको परिवार छ भने तपाईको इन्कम देखायो भने पुग्छ, अरू छुट्टै एक्स्ट्रा इन्कम देखाउनु पर्दैन। र त्यो इन्कमको रेन्ज चाहिँ के पोइन्ट सिस्टमले जति तोकेको छ नि त्यति पुर्याउनु पर्छ है त। त्यसको रेन्जको बारेमा हामी अहिले के पोइन्ट सिस्टमलाई छुट्टै हामी व्याख्या गर्छौँ, त्यसमा हेरौँला कति पुग्न पर्छ। अहिलेलाई भने 5 जनाको परिवार बोलाउन चाहनुहुन्छ भने प्रत्येक महिना यति वन पर ओल भनेको छ नि त, प्रत्येक महिना तपाईको कति भयो त यहाँ हेर्नु त, 34,11,932 ओन चाहियो कि। यो भनेको नेपाली झन्डै 3,41,193 रुपियाँ जति तपाईले कमाउनु पर्यो, कमाइ हुनु पर्यो 5 जनाको परिवार बोलाउन। यहाँ चाहिँ तपाईको 3,87,110 रुपियाँ नेपाली रुपियाँ है, अथवा 38,71,106 कोरियन वोन हुनु पर्यो तपाईको 6 जनाको परिवार छ भने। तपाईको यति स्यालेरी हुनु पर्यो प्रत्येक महिना, नत्र भने बोलाउन पाउनुहुन्न 6 जनाको परिवार। र 7 जनाको परिवार छ भने यति फिगर छ, या आफै पढ्नु होला। र 8 जनाको परिवार छ भने 47,57,784 वोन तपाईको मासिक आय हुनुपर्छ है यति परिवार बोलाउन। र 4 जनाको परिवारको रेन्ज छुट्टै छ, त्यो हामी के पोइन्ट सिस्टममा हेर्छौँ। यी त भए E74R भिजाका मुख्य मुख्य बुँदाहरू है। अहिले के पोइन्ट सिस्टमको टेबललाई हामी विस्तृत रूपमा व्याख्या गर्नेछौँ। अब भने हामी एकचोटि सरसर्त F2R भिजाको नयाँ परिवर्तनहरू के भएको छ हेरौँ है त। क्षेत्र विशेष उत्कृष्ट मानव संसाधन भिजा F2R भिजाको परिवर्तनहरू के के भएको छ भनेर हेरौँ है त। र मुख्य रूपमा चाहिँ कोरियाली भाषा क्षमताको मापदण्डमा कडाई गरिएको छ है त। अहिले चाहिँ तपाईले F2R भिजा प्राप्त गर्नको लागि कम्तीमा टपिक लेभल 4 हुनै पर्यो अथवा सायथोङ्गा प्रोग्रामको 4 लेभल तपाईसँग हुनै पर्यो, अथवा त्योभन्दा माथिको लेभल छ भने पनि स्वत हुने नै भयो है त। र अर्को महत्त्वपूर्ण पाटो F2R भिजाको रोजगारी अनुमति भएका क्षेत्रहरूमा प्रतिबन्ध हटाइने भनेको छ। जनसङ्ख्या घट्दो चासोको क्षेत्रको हकमा सबै पेसाहरूमा अनुमति दिइनेछ। र हजुरहरूलाई चाहिँ यहाँनिर एउटा कन्फ्युजन हुन सक्छ, जस्तै F2R भिजा इङ्गु खाम्सो ख्वान्सिम छियकमा पर्दैन नि त, यहाँ छ इन्टु लगाएको छ नि होइन। तर हाम्रो यो पोइन्टले चाहिँ के भन्यो त यहाँ हेर्नुहोस् त, यो पोइन्टले यहाँनिर भन्छ कि रोजगारी अनुमति भएका क्षेत्रहरूमा प्रतिबन्ध हटाइने भनेको छ र जनसङ्ख्या घट्दो चासोको क्षेत्रको हकमा सबै पेसाहरूमा अनुमति दिइनेछ भनेको छ नि त। अब माथिको अघिको टेबल हेऱ्यो भने जनसङ्ख्या चासोको क्षेत्रमा त पर्दैन F2R भिजा भन्ने तपाईँलाई लाग्न सक्छ होइन। अहिले परिवर्तन भएको नि त यो जनसङ्ख्या घट्दो चासोको क्षेत्र भनेर त लक्षित क्षेत्र विस्तार गरिसकेपछि तपाईँले काम गरिरहेको क्षेत्र जनसङ्ख्या चासोको क्षेत्रभित्र पर्यो भने त्यो जनसङ्ख्या चासोको क्षेत्रभित्र अब तपाईँले कुनै पनि इन्डस्ट्री स्विच गर्न सक्नुहुने भयो क्या। म्यानुफ्याक्चरबाट सिप बिल्डिङ, सिप बिल्डिङबाट म्यानुफ्याक्चर, जति पनि पोसिबल उद्योगहरू छन् तपाईँले जुनसुकै क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ तपाईँले F2R भिजामा हुनुहुन्छ भने चाहिँ। यसको लागि तपाईँ जनसङ्ख्या घट्दो चासोको क्षेत्रभित्र रहेको हुनु पर्यो। अब सबै खाले भन्दैमा फेरि के रेस्ट्रिक्सन गरेका, अब कानुनले रेस्ट्रिक्सन गरेकामा त पर्नु भएन, जस्तै जुवा खेल अनैतिक कामहरू जस्ता रोजगारका लागि चाहिँ नो ब्यान गरिएको छ है त। र कतिजना कोरियन कर्मचारीहरू भएको ठाउँमा कतिजनाले F2R भिजा परिवर्तन गर्न सक्छन् भन्ने कुरा चाहिँ अघिको E74R भिजाकै टेबल हो। तपाईँले यसलाई स्क्रिनसट हेरेर आफैले पनि स्टडी गर्न सक्नुहुन्छ। F2R भिजामा पनि E74R भिजामा जस्तै तपाईँले परिवारलाई बोलाउन सक्नुहुन्छ। परिवार बोलाउने शर्तहरू चाहिँ अघिकै शर्तहरू लागू हुन्छ र पैसाको हकमा पनि यही कुरा लागू हुन्छ है। तर बेसिक स्यालेरीको हकमा थोरै फरक छ, त्यसलाई हामी अहिले यो तुलना गर्दाखेरि तिनवटा भिसालाई हामी तुलना गर्छौँ, तुलना गर्ने टेबलमा हेर्नेछौँ है। र F2R भिजाको केसमा चाहिँ तपाईले स्थानीय सरकारबाट उत्कृष्ट मानव संसाधन भनेर एउटा छुछन्स चाहिँ लिनै पर्ने हुन्छ, नत्र भिसा परिवर्तन गर्न सक्नुहुन्न। तपाईले त्यसको लागि चाहिँ कहाँ जानु पर्यो त भन्दा सम्बन्धित स्थानीय वा क्षेत्रीय प्राधिकरणसँग सम्पर्क गर्नुहोला भनेको छ है। र अर्को क्षेत्रीय विशिष्ट दक्ष कार्यकर्ता E74R को आवेदन अप्रिल महिनामा सुरु हुने अपेक्षा छ। लागू मिति पक्का भएपछि अतिरिक्त सूचना प्रदान गरिनेछ भनेर यो सूचनामा लेखिएको छ। र E74R भिजालाई बुझ्नको लागि नबुझी नहुने टेबल छ E74R अङ्क तालिका है। यसमा चाहिँ तपाईले खिबोन योगन भनेर हेर्न सक्नुहुन्छ। आधारभूत आवश्यकता जुन नभई नहुने आवश्यकताहरू हुन्, यी नभई तपाईले भिजा स्विच गर्नै सक्नुहुन्न, भिजा परिवर्तन गर्नै सक्नुहुन्न। त्यसमा छ, यो हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ, एकचोटि सर हेरौँ। E9, E10 र H2 मा तपाईँ 2 वर्ष बसेकै हुन पर्यो। र तलबको सन्दर्भमा हजुरको तलब चाहिँ वार्षिक तलब कति हुनु पर्यो त भन्दा 2 करोड 60 लाख ओन हुन पर्यो। यदि तपाईँ कृषि, पशुपालन, माछा पालन र पानी जहाजमा हुनुहुन्छ भने चाहिँ 2 करोड 50 लाख ओन मात्रै भए पनि पुग्छ। र अन्य अवस्थामा चाहिँ तपाईसँग 2 करोड 60 लाख वार्षिक आय भएको डकुमेन्ट चाहियो है एनमाल संस्थान गर्दाखेरि। र अर्को क्राइटेरिया छ हाल कार्यरत कम्पनीमा 1 वर्ष वा सोभन्दा बढी काम गरिसकेको भनेको छ हैन, र अथवा सोही कम्पनीबाट सिफारिस प्राप्त गरेको व्यक्ति भनेको छ है। यो दुईटै केसमा तपाईले भिसा स्विच गर्न सक्नुहुन्छ। यसको प्रुफ के हो भने अगाडि हामीले डिस्कसन गर्दा तपाई बेरोजगार हुनुहुन्छ र जनसङ्ख्या घट्दो क्षेत्रमा जान चाहनुहुन्छ, त्यहाँ कामै गर्नुभएको छैन, तर कम्पनीले सिफारिस दियो भने स्विच गर्न मिल्छ, भिसा परिवर्तन गर्न मिल्छ भनेर हामीले डिस्कसन गरेको थियौँ नि माथि। हो, त्यो कन्डिसनलाई हेर्दाखेरि तपाईले 1 वर्ष कम्पनीमा काम गरेको अथवा त्योभन्दा बढी काम गरेको प्रमाण भए पनि भयो, अथवा कम्पनीले रिकमेन्डेसन दिन्छ भने पनि तपाईले यो दुईटै केसमा भिसा परिवर्तन गर्न सक्नुहुन्छ है। र 4 नम्बरमा आधारभूत योग्यताहरू भनेको सबैभन्दा पहिला तपाईले नभई नहुने आधारभूत आवश्यकताहरू हुन्। यो भनेको के हो भन्दा जस्तै 300 पूर्णाङ्क हुन्छ E74R को के पोइन्टमा अहिले हामी हेर्छौँ र त्यो 300 पूर्णाङ्कमा तपाईले 200 अङ्क चाहिँ प्राप्त गर्नै पर्ने हुन्छ। र यो 200 अङ्क प्राप्त मध्ये तपाईले औसत आम्दानीमा 50 अङ्क प्राप्त गरेको हुनु पर्यो र कोरियन भाषा दक्षतामा पनि 50 अङ्क कम्तीमा प्राप्त गरेको हुनु पर्यो है त। भनेको औसत आम्दानीमा अङ्क डिभिजन गरेको छ के कति कमाइ भयो भने कति पाइन्छ पोइन्ट भनेर, त्यसमा कम्तीमा 50 अङ्क चाहिँ तपाईले ल्याउनै पर्ने हुन्छ। र त्यसरी नै कोरियन भाषा दक्षतामा पनि 50 अङ्क भनेको सबभन्दा मिनिमम अङ्क हो 2 लेभलको, त्यो चाहिँ तपाईले ल्याउनै पर्ने हुन्छ है। अब कस्तो व्यक्तिले यो भिजामा आवेदन दिन सक्दैनन् भनेर केही क्राइटेरियाहरू रहेको छ यहाँ। जस्तो 10 लाख ओन वा सोभन्दा बढी जरिमाना सजाय पाएको व्यक्तिले E74R भिजामा अप्लाई गर्न सक्नुहुन्न है। अनि कर नतिर्ने व्यक्ति कर पुरा तिरेपछि आवेदन दिन सकिने। कर पुरा तिर्नु भएको छैन भने यही अहिलेको अवस्थामा चाहिँ तपाईले आवेदन दिन सक्नुहुन्न, तर कर पुरा तिरिसकेपछि फेरि आवेदन दिन सक्नुहुन्छ है। आप्रवास कानुन 4 पटक वा सोभन्दा बढी उल्लङ्घन गर्ने व्यक्ति है, तपाईले यहाँको नियम कानुन इमिग्रेसन ल चाहिँ 4 पटक भन्दा बढी उल्लङ्घन गर्नुभएको छ भने पनि तपाईले आवेदन दिन सक्नुहुन्न। र 3 महिना भन्दा बढी अवैध रूपमा बसेको व्यक्ति, 3 महिना भन्दा बढी इलिगल बस्नु भएको छ भने पनि तपाईले यो भिजामा दिन सक्नु भएन है त आवेदन। यसलाई विशेष ख्याल गर्नु होला। र भिसा स्विच गर्न नमिल्ने दुईटा अरू पोइन्ट पनि रहेका छन् यहाँ। थ्यानमिङ्गुको हित र सार्वजनिक सुरक्षामा खतरा पुर्याउने सम्भावना रहेको व्यक्तिले पनि पाउनुहुन्न र आर्थिक वा सामाजिक व्यवस्थालाई बिगार्ने वा नैतिक संस्कारलाई हानि पुर्याउने सम्भावना भएको व्यक्तिले पनि यो भिसा स्विच गर्न सक्दैनन् है। तपाईको वार्षिक कति आय हुँदाखेरि कति पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ त है त। तपाईको वार्षिक आय 2 करोड 50 लाख ओन छ भने 50 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। 3 करोड कोरियन ओन छ भने 65 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। 3 करोड 50 लाख ओन छ भने 80 पोइन्ट प्राप्त गर्नुहुन्छ। 4 करोड छ भने 95 पोइन्ट प्राप्त गर्नुहुन्छ। 4.5 करोड ओन छ भने 110 पोइन्ट प्राप्त गर्नुहुन्छ र 5 करोड ओन छ भने 120 म्याक्सिमम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। योभन्दा माथि जति भए पनि तपाईले पाउने भनेको 120 पोइन्ट नै हो है। र कृषि, पशुपालन, माछा मार्ने, घरेलु, समुद्र, सिप बिल्डिङ यो भनेको चाहिँ 2 करोड 40 लाख ओन भन्दा बढी हुनुपर्छ, योभन्दा बढी देखाउनुपर्छ है तपाईले।
र E74R भिसा परिवर्तनका लागि सबैभन्दा महत्त्वपूर्ण E74R मात्रै नभएर कुनै पनि भिसा परिवर्तनका लागि सबैभन्दा महत्त्वपूर्ण पार्ट, तपाईलाई नभई नहुने पार्ट भनेको कोरियन भाषा क्षमता हो। यो कोरियन भाषा क्षमता तपाईको राम्रो भयो भने तपाईले भिसा परिवर्तन त गर्नु नै हुन्छ, त्यसको साथसाथै तपाईको कोरियाको जीवनयापन पनि सहज हुन्छ भने त्यही कम्पनीभित्र पनि तपाईको पोस्ट अपग्रेड हुने सम्भावना पनि त्यति नै बढिरहन्छ। र यो सेक्सनमा तपाईले अधिकतम 120 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र E74R भिसामा एउटा के सुविधा छ भने तपाईले पछि पुरा गर्दा पनि हुन्छ। कम्तीमा कति चाहियो त 50 पोइन्ट त हामीलाई अधिक कम्तीमा चाहियो, मिनिमम चाहियो भनेको छ। र यस अन्तर्गत हजुरसँग EPS टपिकको 2 लेभल छ भने 50 पोइन्ट पाउनुहुन्छ, साथमा प्रोग्रामको 2 लेभल छ भने पनि 50 पोइन्ट पाउनुहुने भयो। अथवा लेभल टेस्ट इक्जाम हुन्छ क्या, साजन फेङ्का भन्ने हुन्छ साथमा प्रोग्रामको, त्यसमा 41 देखि 60 पोइन्ट ल्याउनु भएको छ भने पनि तपाईँले 50 पोइन्ट पाउनुहुन्छ है। त्यस्तै गरी 3 लेभल छ टपिकको, साथमाको 3 लेभल र लेभल टेस्ट साजन फेङ्काको 61 देखि 80 पोइन्ट छ भने तपाईँले त्यसमा 80 पोइन्ट पाउनुभयो है। र 4 लेभल 4 लेभल र 81 पोइन्ट भन्दा माथि छ भने तपाईँले 120 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले 2 वर्षभित्र यी प्रत्येक कोर्सलाई पुरा गरेर भाषाको सर्टिफिकेट सबमिट गरिसकेको हुनुपर्छ। र हजुरहरूलाई यो कोरियाली भाषा क्षमता सम्बन्धी केही पनि थाहा छैन, सायथोङ्गा प्रोग्राम सम्बन्धी केही विषय पनि थाहा छैन भने हजुरहरूले युट्युबको सर्च बारमा यहाँ सिम्पली कोपाल कोरियन ल्याङ्ग्वेज लेखेर सर्च बटन थिच्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ के। र यो लोगोमा यहाँ क्लिक गरेर हेर्नुभयो भने तपाईँले यहाँ थुप्रै प्लेलिस्टहरू देख्न सक्नुहुन्छ। र प्लेलिस्ट सेक्सनबाट तपाईँले हाम्रो च्यानलको सिम्पली प्लेलिस्ट सेक्सनमा क्लिक गर्नुभयो भने थुप्रै प्लेलिस्टहरू छन्। यहाँ चाहिँ तपाईँले यो सायथोङ्गा प्रोग्राम भन्ने यो प्लेलिस्टमा क्लिक गर्नुहोला। यो प्लेलिस्टमा क्लिक गरिसकेपछि तपाईँले सायथोङ्गा प्रोग्राम भनेको के हो त है, यसमा फुल कोर्सको बारेमा तपाईँले विस्तृत रूपमा केही कन्फ्युजनै रहन्न क्या तपाईँले यो भिडियो हेरेपछि सायथोङ्गा प्रोग्रामको बारेमा। र यहाँनिर हेर्नुभयो भने सायथोङ्गा प्रोग्राम कसरी सिन्चङ गर्न सकिन्छ विभिन्न लेभलमा भनेर, सोसिनेटको आइडी कसरी बनाउने, किप आइडी कसरी बनाउने, साजन फेङ्कामा सिन्चङ कसरी गर्ने, प्रत्येक कुराहरू तपाईँले यो दुईटा भिडियोबाट सायथोङ्गा प्रोग्रामको A to Z information प्राप्त गर्न सक्नुहुन्छ। र हजुरहरूको लागि अर्को महत्त्वपूर्ण र खुसीको कुरा के छ भने म भोलिका दिनका भिडियोदेखि नै तपाईँलाई साजन फेङ्काको लागि 5 लेभल ल्याउन सक्ने गरी हाङ्गुग र हाङ्गुग मुनुवाका साजन फेङ्कामा भएका सम्पूर्ण विषयवस्तुहरूलाई खेसो निरन्तर अपलोड गर्दै जानेछु। तसर्थ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई तुरुन्तै सब्सक्राइब गरेर राख्नुहोला। र अब हामीले F2R भिसा र E74R भिसालाई सारांशमा तुलना गरेर हेरौँ है त। F2R भिसा को कोले अप्लाई गर्न पाउँछन् त? D3 visa, D4 visa, E62 visa, E9 visa, E10 visa, G1 visa, EH1 र H1 भिसामा भएकोले F2R apply गर्न मिल्छ। र E74R को कोले अप्लाई गर्न मिल्छ त भन्दा E9 भिसामा, E10 भिसामा, H2 भिसामा 2 वर्षभन्दा बढी बसेका मान्छेले E74R भिसामा अप्लाई गर्न मिल्छ है। यो कन्डिसन भयो। र F2R भिसाको हकमा चाहिँ तपाईँले देशभित्रको एसोसिएट डिग्री वा उच्च वा अघिल्लो वर्षको प्रति व्यक्ति GNI 70% भनेको छ। यसलाई मैले इक्जाम्पलको रूपमा यहाँ राखेको छु। जस्तै कोरियाको मैले 2024 को इयरली GNI हेर्दाखेरि कति थियो त? यति अमाउन्ट थियो है, 1 10 100 हजार 10 लाख 10 लाख करोड 48 करोड ओन थियो। यसको 70% कति हुँदो रहेछ त? 1 10 100 हजार 10 लाख 10 लाख करोड 3 करोड 36 लाख ओन हुँदो रहेछ क्या। तपाईँको कम्तीमा वार्षिक आम्दानी यति हुनु पर्यो अथवा तपाईँसँग देशभित्रको कोरियाको एसोसिएट डिग्री हुनु पर्यो है F2R भिसाको लागि। यो कम दुईटामा एउटा क्राइटेरिया तपाईँले पुरा गरेकै हुनु पर्यो भने यता त केही पनि छैन। यता हेर्नुहोस्, 2 करोड 60 लाख ओन वार्षिक आम्दानी, 2 वर्षभन्दा बढीको श्रम सम्झौता र कोरियाली भाषा दक्षता स्तर 2 र E74R E74 अङ्क प्रणाली लागू हुन्छ भनेर हामीले अलरेडी छलफल गरिसकेका छौँ। तपाईँले F2R भिसाको यो सेक्सनलाई चाहिँ विशेष ख्याल गर्नुहोला। र भिसाको बसोबास अवधि र प्रतिबन्ध अवधि है त 5 वर्षको हुन्छ भिसाको अवधि F2R को। र तपाईँ 2 वर्षपछि समान प्रदेश सरकारको अर्को जनसङ्ख्या घट्दो क्षेत्रमा स्थानान्तरण गर्न पाउनुहुन्छ क्या। तपाईँले एउटै क्षेत्रभित्र है। एउटै क्षेत्रभित्र विभिन्न कम्पनीहरूमा F2R भिजामा चाहिँ विभिन्न कम्पनीहरूमा तपाईँ 2 वर्षपछि एउटै कम्पनीमा काम गरिसकेपछि तपाईँ सर्न पाउनुहुन्छ है। यतापट्टि के छ हेर्नुहोस् त, 2 वर्षपछि समान प्रदेश सरकारको अर्को जनसङ्ख्या घट्दो क्षेत्रमा स्थानान्तरण गर्न सम्भव छ। यो पनि त्यही हो, एउटै क्षेत्रभित्र यो त्यो कम्पनीमा 2 वर्ष काम गरिसकेपछि तपाईँ सर्न पाउनुहुन्छ, तर उस्तै खाले कम्पनीमा। यहाँ चाहिँ जुन खाल प्रकारका कम्पनीमा पनि जान पाइयो F2R भिजामा, E74R मा चाहिँ एउटै प्रकृतिका कम्पनीमा ट्रान्सफर हुनुपर्ने हुन्छ है। रोजगारीका लागि योग्य उद्योगहरू के के हो त भन्दा कुनैमा पनि प्रतिबन्ध छैन, जुन पनि गर्न पाउनुहुन्छ F2R भिजाधारीहरूले चाहिँ। तर E74R ले चाहिँ मूल उद्योग कृषि, वन्यजन्तु, पशुपालन, माछा उद्योग, सामान्य निर्माण कम्पनीहरू अनि पानी जहाज कम्पनीहरू, यस्तो कम्पनीहरूमा मात्रै काम गर्न पाइन्छ। र यो काम गर्न सम्भव क्षेत्रहरू चाहिँ बारम्बार माथि नै रिपिट भइसकेको छ। र परिवारसँगको बसाइको अनुमतिको केसमा F2R र E74R दुईटै भिसामा अनुमति छ, डिपेन्डेन्ट र बालबच्चालाई। त्यसैले डिपेन्डेन्टका लागि काम अनुमति छ, लक्षित क्षेत्रमा सीमित छ, तर अनुमति चाहिँ दिएको छ है त। र सन्तानको विद्यालयमा भर्ना गर्नका लागि तपाईले सिफारिस पत्र जारी गर्ने स्थानीय सरकारी निकायबाट एउटा सिफारिस पत्र चाहिँ बनाउनु पर्ने हुन्छ। र माथिको डकुमेन्टले समेट्न नसकेका र अधिकांश मान्छेको मनमा उठ्ने केही प्रश्नहरूको प्रश्न उत्तरको सेट यहाँ रहेको छ। यो प्रश्न उत्तरको सेटलाई हेरिसकेपछि अब भने तपाईको मनमा E74R visa र F2R भिजाको बारेमा कुनै पनि डाउट रहने छैन। यसलाई पनि एकैछिन धैर्य गरेर पुरा हेर्नु होला। जम्मा 17वटा क्वेसनहरू छन्। र पहिलो प्रश्नले भन्छ F2R को सिफारिस गरिएको तर कम्पनी बन्द भएमा अन्य क्षेत्रमा काम गर्न सिफारिस गर्न सकिन्छ कि सकिन्न भनेर सोधेको छ हैन। तपाईले एउटै प्रान्तको एउटा क्षेत्रभित्र विभिन्न कम्पनीमा चाहिँ भिसा चेन्ज गर्न सकिन्छ F2R भिजा एउटै क्षेत्रभित्रको अर्को कम्पनीमा चाहिँ गर्न सकिन्छ, तर तपाईँ प्रान्त चेन्ज गरेर अन्त चाहिँ जान सक्नुहुन्न है। र 2 वर्षपछि सोही प्रान्तको अन्य जनसङ्ख्या घट्दो क्षेत्रमा बस्न वा काम गर्न अनुमति चाहिँ दिइन्छ। क्षेत्र परिवर्तन गर्न सक्नुहुन्छ 2 वर्षपछि, तर 2 वर्ष नपुग्दै कम्पनी बन्द भयो, आवेदन दिनुभयो कम्पनी बन्द भयो भने त्यो एउटा क्षेत्रभित्रको अर्को कम्पनीमा चाहिँ तपाईँ आवेदन दिन सक्नुहुन्छ। र यहाँनिर अर्को जिज्ञासात्मक क्वेसन छ, E74R भिजामा जनसङ्ख्या घट्दो चासोका क्षेत्र इङ्गु खाम्सो ख्वान्सिम छियाकमा 3 वर्ष बसेर जनसङ्ख्या घट्दो क्षेत्रमा काम गरेपछि F2R भिसा प्राप्त गर्न सकिन्छ भनेर सोधेको छ हैन। यस्तो केसमा चाहिँ सकिन्छ भन्ने आन्सर छ। E74R भिजा भएको व्यक्तिले जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा 3 वर्ष बसोबास गरेपछि जनसङ्ख्या घट्दो क्षेत्रमा सरेर स्थानान्तरण भएर काम गरेमा आवश्यक आय सहितका शर्तहरू पुरा गरेको खण्डमा F2R भिजाका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। E74R बाट F2R भिजा पनि बनाउन सकिन्छ, तर तपाईले F2R भिजाका लागि मापदण्ड अघि हामीले जुन डकुमेन्टमा डिस्कसन गरिसकेका छौँ ती मापदण्डहरू चाहिँ पुर्याएको हुनुपर्छ। अर्को के विकल्प पनि छ भने यदि जनसङ्ख्या घट्दो चासोको क्षेत्रमा 5 वर्ष बस्नुभयो तपाईँ E74R भिजामा भने तपाईँ F299 भन्ने दीर्घकालीन भिजाको अर्को प्रकार हो के, यो प्रकारको भिजामा पनि स्विच गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण प्रश्न छ, F2R भिजा पाएपछि व्यवसाय सुरु गर्न सकिन्छ भनेर सोधिएको छ। यस, यदि व्यवसाय सुरु गर्नु छ भने न्यूनतम 2 अर्ब वनको लगानी भएमा स्थानीय प्रशासनको सिफारिस लिएर व्यवसाय पनि सञ्चालन गर्न सकिन्छ। F2R भिजा 5 वर्ष बसेपछि थाई बसोबास PR प्राप्त हुन्छ त डाइरेक्ट भनेर सोधेको छ। हुँदैन, 5 वर्ष बस्दैमा मात्रै PR प्राप्त गर्न सकिँदैन। PR प्राप्त गर्ने केही क्राइटेरियाहरू छन्। थाई बसोबास PR का लागि आवश्यक सबै शर्तहरू पुरा गर्नुपर्छ। र तपाईले नजानी नहुने अर्को एउटा प्रश्न छ, F2R भिजा भएको व्यक्तिले आय सम्बन्धी शर्तहरू पुरा नगरेमा अन्य भिजामा परिवर्तन गर्न सकिन्छ वा कोरियाबाट बाहिरिनु पर्छ भनेछ। सबभन्दा महत्त्वपूर्ण प्रश्न हो यो। यदि आवश्यक आय शर्त पुरा गर्न सकिएन भने भिसा विस्तार गर्न सकिँदैन। यदि अन्य भिसाका लागि योग्यता पुगेको छ, E74R भिजाका लागि र अन्य भिजाका लागि योग्यता पुगेको छ भने भिसा परिवर्तन गर्न सकिन्छ। यदि अन्य भिजामा परिवर्तन गर्न सकिँदैन, क्राइटेरिया पुगेन भने चाहिँ देशै छोड्नुपर्ने हुन्छ। ल हेर्नु, यस्तो रिस्क पनि रहेको छ है यो भिसा परिवर्तनमा, जुन मैले भिडियोको सुरुवातमा पनि भनेको थिएँ।
अनि पहिले नै F2R भिसा लिइसक्नु भएको साथीको लागि यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ। 2024 भन्दा पहिले F2R भिसा लिएका व्यक्तिहरूका लागि पनि रोजगारीको क्षेत्रको प्रतिबन्ध हट्छ भनेर क्वेसन छ। हो, पहिले नै F2R भिसा पाएका व्यक्तिका लागि पनि कुनै पनि क्षेत्रमा काम गर्न सक्नेछन् भनेर यहाँ भनिएको छ। र E74R भिसाका धारीहरूका लागि है, लिन चाहने व्यक्तिहरूका लागि योभन्दा महत्त्वपूर्ण प्रश्न के हुन सक्ला र स्थानीय विशेष दक्ष जनशक्ति E74R र K.E74 भिसामा के फरक छ त है त। र यहाँनिर हेर्न सक्नुहुन्छ E74R भिसामा पहिलेको K.E74 को तुलनामा सजिलो प्रक्रिया बनाइएको छ। मुख्य भिन्नताहरू यस प्रकार रहेका छन्। ल हेर्नु त, बसाइ अवधिमा के छ त भन्दा पहिला के पोइन्ट सिस्टमको E74 भिसामा तपाईँ 4 वर्ष वा बढी बस्नै पर्ने हुन्थ्यो भने अब जम्मा 2 वर्ष मात्रै बसे हुन्छ E74R भिसामा। र अर्को परिवार बोलाउने नियम है, 20 मिलियन वोन बचत अनिवार्य थियो के तपाईँले परिवार बोलाउनको लागि, तर E74R भिसामा परिवारका 4 जनासम्मलाई आय शर्त लागू हुँदैन। 4 जनासम्मलाई तपाईँको एउटा व्यक्तिको आय कति थियो अरे हाम्रो 2.6 मिलियन थियो होइन अघि, 2.6 मिलियन वोन यति पुग्छ भने तपाईँले सजिलैसँग 4 जना फ्यामिलीलाई बोलाउन सक्नुहुन्छ आफ्नो डिपेन्डेन्टमा। र अर्को फ्यौजाको बारेमा काम लगाउने कुरा के छ त भन्दा पति वा पत्नीलाई काम लगाउन सक्ने अनुमति के पोइन्ट सिस्टमको E74 मा छैन, फुल खानुङ छ, अस्वीकृत छ भने E74R मा चाहिँ खानुङ छ के, स्वीकृति दिएको छ। यस्तो मजाको छ अहिलेको E74R भिसा। अब त सबै सबै ठाउँमा कोरियाको जनसङ्ख्या घट्दै गइराखेको छ। सौल र बुसानका केही क्षेत्रहरूमा बाहेक अब जताततै कोरियाको बिहे त नगरी बसिरहेका छन्, जनसङ्ख्या त घट्ने नै हो। त्यही भएर म चाहिँ अलिकति दुर्गम स्थानमा छु भनेर सोच्नु पर्दैन। तपाईँको क्राइटेरिया पुग्छ भने मजाले तपाईँलाई बस्न सजिलो सहज वातावरण छ भने तपाईँले भिसा स्विच गर्दाखेरि परिवारलाई बोलाएर अब 10 वर्ष कमाउने पैसा चाहिँ 5 वर्षमै कमाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, E9 भिसामा रहेको व्यक्ति अहिले बेरोजगार भएमा E74R भिसामा परिवर्तन गर्न सकिन्छ? यसलाई चाहिँ हामीले अगाडि पनि डिस्कसन गरेका छौँ, फेरि एकपटक हेरौँ। हाल कार्यरत हुनुपर्छ, बेरोजगार अवस्थामा सोझै आवेदन दिन सकिँदैन है। तर यदि तपाईँ जनसङ्ख्या घट्दो क्षेत्रमा बसोबास गरिरहनु भएको छ भने बेरोजगार भए पनि आवेदन दिन चाहिँ सक्नुहुन्छ। यो कन्डिसनमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। तर भविष्यमा काम गर्ने कम्पनीको सिफारिस अनिवार्य आवश्यक छ। तपाईँ कहाँ गएर कुन कम्पनीमा काम गर्दै गर्नुहुनेछ यो कम्पनीको सिफारिस लिएर चाहिँ जानुपर्ने हुन्छ है त। तर त्यसो भन्दैमा फेरि तपाईँलाई अघि मैले डिस्कसन गरेका बेसिक कुराहरू थिए नि, कोरियन भाषाको योग्यता, तलब मान होइन, ती सम्पूर्ण कुराहरू चाहिँ बेसिक चाहिँ तपाईँले कम्प्लिट गरेकै हुनुपर्छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, E74R भिसाका लागि पनि कोरियन भाषा प्रमाणपत्र पेश गर्ने समय सीमा लम्ब्याउन सकिन्छ भनेर सोधेको छ। यसको आन्सर हो, हो सकिन्छ। E74 जस्तै कोरियन भाषा प्रमाणपत्र पेश गर्ने समय सीमा लम्ब्याउन सकिन्छ, तर यदि परिवारलाई बोलाउन चाहनुहुन्छ भने अनिवार्य रूपमा कोरियन भाषा शर्त पुरा गरेकै हुनुपर्छ। र यदि तोकिएको समयमा भाषा परीक्षा पास गर्न सकिएन भने परिवार बोलाउन पाइँदैन र भिसा विस्तार गर्न पनि कठिन हुन्छ। भिसालाई एक्सटेन्ड गर्न पनि धेरै झन्झटिलो प्रक्रिया छ। र अर्को महत्त्वपूर्ण प्रश्न छ, E74R भिसा भएका व्यक्तिले परिवारलाई बोलाउन चाहँदा आय सम्बन्धी शर्त लागू हुन्छ भनेको छ। यदि परिवारमा 4 जना भन्दा कम छन् भने आय शर्त लागू हुँदैन। तपाईँको एउटा व्यक्तिको मेन व्यक्तिको इन्कम सोर्स देखाए हुन्छ भने 5वटा भन्दा बढी व्यक्तिको लागि त हामीले धेरै पटक हेरिसक्यौँ इन्कम सोर्स कति हुनुपर्छ भनेर। र हामीहरूले थाहा नहुने अर्को एउटा महत्त्वपूर्ण प्रश्न यहाँ छ, हेरौँ। पहिले नै F2R भिसाको अधिकतम सङ्ख्यामा विदेशी कामदार राखिएको छ कुनै एउटा कम्पनीमा भने थप E74R भिसा भएका विदेशी कामदार राख्न सकिन्छ भनेर सोधेको छ। यसको उत्तर हो सकिन्छ है। अब F2R र E74R भिसा भएका कामदारलाई फरक फरक रूपमा गणना गरिन्छ अरे के। तपाईँको कतिजना कोरियन हुँदाखेरि कतिजना राख्न मिल्ने भन्ने त क्राइटेरिया त त्यही नै भयो होइन। तर E74R र F2R लाई फरक फरक रूपमा हेर्दाखेरि फरक फरक ढङ्गले तपाईँले धेरै मान्छेहरूले पनि, धेरै विदेशीहरूले एउटै कम्पनीमा पनि काम गर्न सक्ने भए। तर E74R को अधिकतम कोटा गणना गर्दा पहिले नै E74 कामदारलाई गणना गरिन्छ भनेको छ। यो चाहिँ बुझिहाल्नु भयो होला तपाईँले। पहिला E74 भइसकेका व्यक्तिलाई गणना गरेर बल्ल पछि E74R का व्यक्तिहरूलाई चाहिँ गणना गरिन्छ। र F2R भिजाका लागि अर्को महत्त्वपूर्ण प्रश्न, F2R भिजाका लागि कामदार गणना गर्दा न्यूनतम तलब पुरा गरेर 3 महिना काम गरेको व्यक्ति गणना गरिन्छ। नयाँ कम्पनीले विदेशी कामदार राख्न सक्छ त भन्ने प्रश्न छ। त्यसको उत्तर हो, सकिन्छ। नयाँ कम्पनी भएमा कोरियन कामदारलाई अनिवार्य रूपमा 3 महिना राख्नै पर्ने छैन, राख्न पर्ने बाध्यता छैन, विदेशी कामदार पनि राख्न सकिन्छ भनेर उत्तर रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न, अन्तिम प्रश्न, हाल अन्य क्षेत्रमा E9, E10, H2 भिसामा काम गरिरहेका विदेशी कामदारले आफ्नो कम्पनी जनसङ्ख्या घट्दो क्षेत्रमा सारेर भिसा परिवर्तन गर्न सकिन्छ भनेर सोधेको छ। यो नयाँ भिजा आउनुको पर्पोजै त्यही त हो नि, जनसङ्ख्या कम क्षेत्र भएको ठाउँमा कामदारहरू कमी भएको भएर त्यहीँ ट्रान्सफर गर्न खोजेको हो भनेपछि यसको उत्तर अवश्य पनि सकिन्छ भन्ने हुन्छ। तर जनसङ्ख्या घट्दो क्षेत्रमा रहने व्यक्तिहरूका लागि काम अवधि प्रतिबन्ध छैन, त्यसैले बेरोजगार भए पनि E74R भिजामा परिवर्तन गर्न सकिन्छ, तर नयाँ कम्पनीबाट सिफारिस अनिवार्य छ है। तर त्यसका लागि तपाईँले जहिले पनि बेसिक क्राइटेरियाहरू चाहिँ पुरा गरेकै हुनुपर्छ। त्यो भनेको 2 वर्ष कोरिया बसेको हुनु पर्यो लिगल्ली, अनि कोरियन भाषाको दक्षता 2 लेभल हुनै पर्यो, पछि पेस गर्ने गरी पनि सकिने भयो। अनि अर्को भनेको तपाईँको तलब मापन, तपाईँको तलब मान है, वार्षिक प्रति व्यक्ति आय 2.6 मिलियन वोन छ नि, 2.6, 2.5 र मत्स्य पालनमा 2.4 कति तोकेको छ, यो मापदण्ड चाहिँ तपाईँले पुर्याएकै हुनुपर्छ है। यसरी मैले E74, E74R र F2R भिजाको बारेमा मैले जाने जति जानकारीहरू हजुरलाई यस भिडियो मार्फत साझा गरेको छु। भिडियोमा केही कमी कमजोरी भए कमेन्ट सेक्सनमा कमेन्ट औल्याइदिनु होला र अझै पनि कुनै पनि भिसा सम्बन्धी केही कन्फ्युजनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट छोडिराख्नुहोस्। मैले हजुर अझ गहन अध्ययन गरेर डिप एनालाइसिस गरेर नयाँ भिडियो मार्फत तपाईँलाई साझा गर्नेछु। र अर्को विशेष अनुरोध, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनभने भोलिका दिनहरूको भिडियो भनेको भोलि नैदेखि हामीले पहिला साजन फेङ्काबाट स्टार्ट गरेर विभिन्न लेभलका सायतका प्रोग्रामका शैक्षिक मेटेरियलहरू भिडियो मार्फत तपाईँलाई उपलब्ध गराउनेछौँ। हवस् त, भिडियोबाट बिदा दिनुहोस्। बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोस्।